नमस्ते, कलाकर्मी टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्धरजीसँग।
Thank you. नमस्ते हजुर।
नमस्ते।
आज न्यूको फर्स्ट एनिभर्सरीमा आइदिनु भयो, धेरै धन्यवाद।
हो, त्यही बारेमै कुरा गर्न लागेको थिएँ मैले। यो कस्तो खालको प्रोग्राम हो यो आज गर्नुभएको यो?
प्रडक्ट हाम्रो प्रडक्ट एन्ड प्रोग्राम दुइटै।
हजुर हजुर,
सो दर्शक महानुभावहरूलाई
स्वागत।
हार्दिक स्वागत भन्नु पर्यो। दर्शक महानुभावलाई हार्दिक स्वागत छ मबाट। आज हामी न्यू नेपालको पहिलो एनिभर्सरीमा छौँ। This is our product होइन, अनि यो नेपालमा पहिलो पटक आएको छ, इलेक्ट्रिक स्कुटर हो। The only scooter that is not only number one, but it's also number one smart electronic scooter है। अनि आज चाहिँ हाम्रो एनिभर्सरी पनि हो, तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो है। कृष्ण दाई पनि आउनु भएको छ, तपाईँ पनि सँगै आउनु भएको छ।
यहाँले सम्झेर बोलाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। यो स्कुटरको बारेमा अझ धेरै होइन अब जान्न चाहनुहुन्छ मान्छेले, यहाँ हेर्ने दर्शकहरूले होइन, अझ के के छ यसको विशेषताहरू, त्यो कुराहरू बताइदिनुहोस्।
हजुर हजुर हजुर। सो आज हाम्रो first anniversary and success party. हाम्रो आज 120+ स्कुटर्सहरू बिकेको छ इन अ इयरमा, अनि प्लस हाम्रो चारवटा सिटिजमा नियरली अबाउट चारवटा आउटलेट्सहरू खोलिसक्यौँ हामीले है। अब बुटवल र धरानतिर पनि खोजिरहेको छौँ। तर आज स्कुटरको बारेमा भन्नुपर्दा यो न्यू भन्ने ब्रान्ड चाहिँ साङ्घाई बेस्ड ब्रान्ड हो। न्यू भनेको एक्चुली जुन तपाईँले हर्सकोपमा टरस छ नि, बुल भन्छ नि, पावर, सो त्यो जुन साइन छ न्यूको हाम्रो, तपाईँले देख्नुभयो होला ब्याचमा पनि होइन, त्यो चाहिँ पावर भन्न खोजेको, पावरफुल बुल हो त्यो खासमा साइन होइन। अनि न्यूको चाहिँ हाम्रो it's so different than any other electric scooters. पहिलो किनकि न्यूमा हामीलाई लाइसेन्स चाहिन्छ, रेजिस्ट्रेसन चाहिन्छ, र हामीले गभर्मेन्ट टेस्ट जुन रोड टेस्टबाट पास भएर चाहिँ हामीले यो लाइसेन्स रेजिस्टर गर्न सकेका हौँ होइन। त्यो अनुमति पनि पाएको हो सरकारबाट। कुनै पनि अरू इलेक्ट्रिक स्कुटर छैन जुन चाहिँ नेपालमा त्यसको रेजिस्ट्रेसन या लाइसेन्स छ। त्यो कारणले हाम्रो न्यूमा जुन देख्नु भइरहेको छ तपाईँले होइन, यसमा we require licence, registration सबै। अनि यसमा पाँचवटा डिफ्रेन्ट कलर्स छ, अनि डुवल सिटर छ, N1 SCV र M1 Pro भन्ने छ, दुईवटा सिटर छ, दुईवटा खालको स्कुटर छ। अनि यो स्कुटरको प्राइस अहिले चाहिँ पहिला हामीले सुरु गर्दाखेरि चाहिँ नि 198,880मा सुरु गरेका थियौँ होइन, 2 लाखभन्दा 2 लाखको हाराहारी थियो। अब अहिले हाम्रो वान इयर टाइममा हाम्रो प्राइस पनि अभियसली इन्क्रिज भएको छ। अहिले 2,49,000 छ डुवल सिटर, अनि अर्कोको 2,45,000 छ। अनि यसको चाहिँ तपाईँलाई सबभन्दा रमाइलो कुराहरू सुनाउनु पऱ्यो भने कहिले पनि थाहा हुँदैन कुनै पनि स्कुटर स्मार्ट हुन्छ र भन्ने सोचे हुन्छ नि हामीले, तर यो स्कुटर स्मार्ट छ because यसमा स्मार्ट एप छ, GPS tracking छ, तपाईँको कन्ज्युमरको बिहेभियर मोनिटर गर्छ होइन। यो जुन तपाईँले यहाँ सानो तपाईँको स्कुटरमा हामीले इन्सर्ट पनि गर्नु मिल्छ सिम, सो सिम इन्सर्टेड हुन्छ यसमा। तपाईँको स्मार्ट सेल छ नि 4Gको, त्यो सिम हाम्रो चाहिँ इन्सर्टेड छ होइन। अनि it is very smart, it's portable. तपाईँको ब्याट्री जुन यसबाट तपाईँले देख्नुहुन्छ यहाँ तल छ ब्याट्री, निकाल्यो भने होइन अन्डर 10 केजिसको ब्याट्री हुन्छ तपाईँको यसमा, जुन चाहिँ एकदम पोर्टेबल छ, you can transfer it anywhere and charge. So सोच्नुहोस् न, अरू स्कुटरभन्दा सजिलो राइड गर्न, 95 केजीभन्दा कम छ वेट स्कुटर मात्रै, ब्याट्रीको वेट अन्डर 10 केजिस छ। सो स्मार्ट स्कुटर नेपालको रोडको लागि जुन घान्द्राङ घुन्द्रुङ हाम्रो बाटो छ र अपहिल र डाउन हिल रोडको लागि चाहिँ हामीले रोड टेस्ट पास गरेर भएको छ। यो जुन तपाईँले देख्नुहुन्छ नि स्पिड हाम्रो 1 2 भनेर मोड पनि छ। अनि यसमा डुवल सिटरमा चाहिँ हाम्रो तपाईँहरूको गियर भनेर तपाईँहरूले जुन ठान्नुहुन्छ यो चाहिँ मोटरको स्पिड हो। मोटर चाहिँ यसमा बसको मोटर छ तपाईँको, जुन चाहिँ अरूमा चाहिँ इन्जिन चाहिन्छ अरू कुनै पनि स्कुटरमा, तर यो इलेक्ट्रिक स्कुटरमा चाहिँ बसको मोटर भएको कारणले it's powerful. तपाईँको यसको torque power is nearly about 120 newton meter, which is a lot. तपाईँको बाइकमा जुन तपाईँहरूले आफैले अनुभव गर्नुभयो भने चाहिँ तपाईँको माथि हामीले रामकोटको त्यो सेतो गुम्बा छ नि, हामीले त्यहाँ गएर रोड टेस्ट गरे हो। सो त्यहाँको माथिको अपहिल रोडबाट यो पास भएर चाहिँ हामीले we have got the registration.
भन्दा भनेपछि यो नेपालको बाटोहरूको लागि एकदम पर्फेक्ट बनाउनु भएको छ होइन?
Perfect छ। नेपालको वातावरण प्रदूषण भएन, नेपालको बाटोको लागि स्वच्छ र सफा पनि हुने भयो होइन। त्यसको माथि नेपाली हामी जनताहरूलाई पनि एकदम सजिलो राइड गर्न।
त्यसमाथि पेट्रोलको कहिले कहिले कमी हुँदाखेरि पनि यो पर्फेक्ट छ होइन?
अब पेट्रोल कमी हुन थाहा सबैजनालाई, I guess will remember Niu, and we are always there to serve you as a Niu family, and Niu is always there to help all Nepalese. सबै नेपाली हाम्रो जनताहरू जहाँ पनि हुनुहुन्छ, 75 जिल्ला 14 अञ्चल, सबैजनालाई चाहिँ अब न्यू ओभर 10 इयर्स स्प्यानमा हामी फैलिन्छौँ होला। अहिले भर्खर सुरु गरेको छौँ, तपाईँहरूकै माया र I think तपाईँहरूको अफकोर्स।
त्यसको लागि अल the बेस्ट होइन। अब अलिकति प्रसङ्ग बदलेर कुरा गरौँ होइन।
हजुर
ग्ल्यामर फिल्डबाट यतातिर बिजनेसतिर आउनुभयो, कसरी?
पहिलादेखि बिजनेसमा हुर्केको, त्यो कारणले त्यस्तो गाह्रो त भएन। मेरो ड्याड बिजनेसमा, यता प्रगुन पनि बिजनेसमै हुनुहुन्छ, सो बिजनेस बेस भएकोले गाह्रो कहिले भएन। मैले कृष्ण दाइलाई पनि भन्थेँ जहिले नि, मेरो मिस नेपाल चाहिँ एउटा ट्राई गरिहालौँ, प्यासन थियो, प्यासनलाई के हुन्छ हेरौँ भनेर सोच्थेँ कि। I think आफ्नो प्यासन र करियर दुइटै साइड बाई साइड राख्नुपर्छ, तर आफ्नो आइडेन्टिटी भुल्नु हुँदैन। At the end of the day I am Miss Nepal. हामी त्यहाँबाटै भनौँ न त्यो फ्रेटर्निटीबाट बसेको र तर त्यो प्लेटफर्मलाई चाहिँ हामीले कसरी सकारात्मक रूपमा बिजनेसमा कसरी हामीले प्रगति ल्याउन सक्छौँ भन्ने चाहिँ त्यो विचार छ मेरो, होइन? मिस नेपाल थ्रु र हाम्रो होल मिस नेपाल फ्रेटर्निटी र नेपालीहरूको सहयोगले हामीले कसरी बिजनेसमा उपलब्धि गर्न सक्छौँ र वान स्टेप फरवर्ड कसरी डिफ्रेन्ट ल्याउन सक्छौँ र त्यही गर्न कोसिस गरिराखेको छु र त्यो कोसिसमा तपाईँहरूले साथ दिइदिनु होला, त्यही नै हो।
त्यसको लागि धेरै धेरै बेस्ट wishes होइन।
Thank you so
त्यो सेड्युलको बावजुद पनि हामीसँग कुरा गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद अनुपाजी, thank you. तपाईँले समय दिएर मलाई प्रश्नहरू सोधिदिनु भयो, आइदिनु भयो न्यू फ्यामिलीमा र आउने आगामी वर्षहरूमा पनि जहिले आइदिनु होला। र नेपाली हाम्रो सबै जनताहरूलाई पनि यो always welcome to come visit our showroom. एउटा माइती घरमा छ, एउटा नक्सालमा लोकेटेड छ। अनि कृष्ण दाई of course please come visit again. र सबैजनालाई न्यानो माया र अभिवादन। Thank you.
के भयो र तिमीले बोलाएर?
दिदीले बोलाएको सबैजना।
म कहाँ एकचोटि है। आस्था यता एकचोटि मलाई। गुड गुड, भयो भयो, पुग्यो पुग्यो।
Thank you so much.
Okay, हँ? ल। बल्ल गयो।
The double seater.
म यता छु त दाइ।
ल ल।
धेरै सानो त्यो त हालिसक्यो भने कुच्चो यो। ए ड्याड, एकछिन ल, फोटो खिचिरहेको छु। के होला?
This is also alright.
Thank you, thank you. के तपाईँ ट्राई गर्नु भएको छ? I've tried that one.